पुष्पकमल दाहाल प्रचण्डलाई पर्यो ठुलो वज्रपात, बालेन शाहले उठाए यस्तो कदम। पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचार मुद्दामा डामिए। अध्ययनको नाममा ठगी गरेको आरोपमा 9 कन्सल्टेन्सी सञ्चालक पक्राउ। गणेश नेपालीको निधनप्रति काठमाडौँका महानगरद्वारा दुःख व्यक्त, परिवारलाई सहयोग गर्ने, सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न सर्वोच्चको अन्तरिम आदेश। पेट्रोलमा भिजेर गरिएको आत्महत्या एउटा सन्देश हो, मिराज ढुङ्गानाको भनाई। लुम्बिनी बौद्ध र विश्वविद्यालयको बजेट तथा नीति कार्यक्रम स्वीकृत। गणेश नेपाली मृत्यु प्रकरणबारे बोल्यो काठमाडौँ महानगरपालिका। गणेश नेपालीको परिवारले काठमाडौँ महानगरले सहयोग साथै सन्तानलाई निशुल्क शिक्षा प्रदान गर्ने। प्रतिनिधि सभाको बैठक असार 30 गतेसम्मका लागि गरियो स्थगित। 30 गते बैठक बस्ने आत्मदाह गरेका गणेशको परिवारलाई काठमाडौँ महानगरपालिकाले रोजगारी दिने। एक घण्टाको सोधपुछपछि प्रहरी कार्यालयबाट फर्किए 3 नगर प्रहरी। नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलको घिनलाग्दो तर्क शोधनमाथि शङ्करको कटाक्ष। गृहमन्त्रीले मधेसको आत्महत्या घटनाको दोष कसको टाउकोमा थुपार्लन, घरायसी झगडाले आत्महत्या गरेको पनि सरकारमाथि थोपर्दै। गणेश नेपालीको परिवार र सरकारबीच वीर अस्पतालमै वार्ता। इयुमा अध्ययनको नाममा ठगी गरेको आरोपमा 9 कन्सल्टेन्सी सञ्चालक पक्राउ। फुटपाथमा पार्किङ र सडक सुरक्षा सुधार्न राष्ट्रिय स्तरीय अधिकार सम्पन्न निकाय आवश्यकता छ, गगन थापा। गणेशको परिवारसँग माफी माग्दै सोहाङले भने कानुन निर्माणमा पुगेकाले सरकारतिर मात्र औला नदेखाउँ। र 4 अध्यादेश निष्क्रिय, फर्किलान् त पदमुक्त भएकाहरू, कस्तो छ त कानुनी व्यवस्था, यसको पुरा जानकारी। बालेन सरकार विरुद्ध नाराबाजी र आन्दोलनको सिलसिला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपालीको उपचारको क्रममा निधन भएपछि काठमाडौँ महानगरपालिकाले गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। महानगरपालिकाले शुक्रबार जारी गरेको विज्ञप्तिमा घटनाको निष्पक्ष छानबिनका लागि नेपाल सरकार गृह मन्त्रालयले छानबिन समिति गठन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको उल्लेख गर्दै उक्त समितिलाई आवश्यक सबै सहयोग गर्ने जनाएको छ। महानगरले छानबिनबाट प्राप्त निष्कर्ष र सुझावको आधारमा आवश्यक सुधारात्मक र जिम्मेवारीपूर्ण कदम चाल्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। साथै नेपाल सरकारसँग संवेदन र सहकार्य गर्दै यस्ता घटना दोहोरिन नदिन आवश्यक उपाय र अवलम्बन गर्ने जनाएको छ। महानगरपालिकाले संवेदनशील अवस्थालाई ध्यानमा राख्दै सबैलाई संयमित रहन र धैर्यता अपनाउन आग्रह गरेको छ। यसैबीच दिवंगत गणेश नेपालीको परिवारलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट मानवीय सहयोग उपलब्ध गराउने, रोजगारीको व्यवस्था मिलाउने तथा उनका सन्ततिलाई निशुल्क शिक्षा प्रदान गर्ने विषयमा कार्यपालिका बैठकबाट विधिसम्मत रूपमा निर्णय गरिने महानगरपालिकाले जानकारी दिएको छ। उता सर्वोच्च अदालतले सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश द्वैत प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सम्पत्ति जाँचबुझ छानबिन आयोगको नाममा उक्त आदेश दिएको छ। अदालतले नेपालको संविधान र प्रचलित कानूनको प्रतिकूल अपूरणीय क्षति हुन सक्ने अवस्था देखिएको भन्दै रिट निवेदन पूर्ण इजलासमा अन्तिम निर्णय नआउन्जेल कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न निर्देशन दिएको छ। साथै यसअघि पेश भएका सम्पत्ति विवरणमाथिको छानबिन प्रक्रिया यथास्थितिमा राख्न तथा कुनै पनि व्यक्ति विरुद्ध कानुनी कारबाहीका लागि सिफारिस नगर्न नगराउन आयोगलाई आदेश दिएको छ। सर्वोच्च अदालतले यस्ता आदेशहरू दिँदा जनता भने निराश बनेका छन्। मुगुका युवा गणेश नेपालीले हालै राजधानीको नयाँ बानेश्वरमा पेट्रोल छर्केर गरेको आत्मदाहको घटनाले देशलाई स्तब्ध बनाएको छ। यसै विषयलाई लक्षित गर्दै सामाजिक सञ्जालमा सक्रिय जेनजी अभियन्ता मिराज ढुङ्गानाले एउटा कडा टिप्पणी सार्वजनिक गरेका छन्। ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै आत्मदाह र आत्महत्याबीचको भिन्नतालाई प्रस्टाउने प्रयास गरेका छन्। उनले लेखेका छन्, विष खाएर वा झुन्डिएर गरिएको आत्महत्या हो, पेट्रोलमा भिजेर गरिएको आत्मदाह भने सन्देश हो, सङ्केत हो, यसमा स्पष्ट बनाऊ। मुगुको गणेश नेपालीले नगर प्रहरी सहितको विवादपछि आत्मदाह गरेको बुझिएको छ।
उता आत्मदाह गरेको गणेश नेपालीको घटनामा सोधपुछका लागि बोलाइएको काठमाडौँ महानगरपालिकाको 3 जना नगर प्रहरी फर्किएका छन्। शुक्रबार 2 जना महिला र 1 जना पुरुष नगर प्रहरीले घटनासँग सम्बन्धित विषयमा बुझ्न प्रहरी वृत्त कालीमाटीमा बोलाइएको थियो भने बुझ्न वृत्त कालीमाटीमा बोलाइएको थियो। उनीहरू बिहान अन्दाजी 9:30 बजेतिर बोलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार घटनाबारे बुझेपछि उनीहरू 2:30 बजेतिर फर्किएका थिए। घटना विवरणबारे बुझ्न बोलाएका थियौँ, थप विषय बुझ्नु पर्यो भने सम्भवन गर्छौँ। उनले भने बिहिबार दिउँसो राजधानी विभागको 2 र 3 नम्बर गेटमा भएको सडक नगर प्रहरीले नेपालीको बाइकमा व्हील लक लगाएको थियो। त्यही विषयमा विवाद भएपछि नेपालीले आफैलाई पेट्रोल छर्केर आगजनी गरेका थिए। गम्भीर घाइते भएका उनको वीर अस्पतालमा शुक्रबार बिहान उपचारको क्रममा मृत्यु भएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गृहमन्त्री सुदन गुरुङले शुक्रबार प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्ति गैर जिम्मेवारी र आपत्तिजनक भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पोखरेलले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सञ्चालन सम्बन्धी विषयमा गृहमन्त्रीले तथ्य विपरीत अभिव्यक्ति दिएको आरोप लगाएका छन्। उनले नगर प्रहरीको नेतृत्व कानून अनुसार प्रमुख प्रशासकीय अधिकृतले गर्ने व्यवस्था रहेको र महानगर प्रमुख प्रशासकीय अधिकृत खटाउने अधिकार अझै सङ्घीय सरकारको क्षेत्र अधिकारमा रहेको उल्लेख गरेका छन्। उनले विगतमा सस्तो लोकप्रियताका लागि घृणाको राजनीति गर्नेहरू अहिले सरकारमा पुगेपछि आफ्नो जिम्मेवारीबाट पन्छिँदै आफूमाथि दोष आरोपण गरेर व्यस्त रहेको टिप्पणी गरिरहँदा उनले केपी शर्मा ओली नेतृत्वको सरकारमा रहँदा 76 जना जेनजीले ज्यान गुमाएको र देशभरि उनैका कारणले आगो लागेको विषय भने छुट्याएका छन्। उनले ती कुराहरू भुलेर अहिले एकजना व्यक्तिले गरेको आत्मदाहको विषयलाई लिएर राजनीतिक रोटी सेकिरहेका छन्। बिहिबार त्रिपुरेश्वरमा गणेश नेपालीको आत्मदाह गरेको घटनाको सन्दर्भमा गृहमन्त्रीले महानगर प्रहरीलाई दोषी ठहर गरेपछि पोखरेलले यस्तो असन्तुष्टि जनाएर विरोध जनाएका छन्। जरिमाना लगाउने तथा असुल गर्ने जिम्मेवारी महानगर प्रहरीको नभई गृह मन्त्रालय अन्तर्गतको ट्राफिक प्रहरीको भएको उनको भनाइ छ। महासचिव पोखरेलले मध्य प्रदेशको सर्लाहीमा भएको अर्को आत्मदाहको घटनाको गृहमन्त्रीले कसको टाउकोमा थुपार्ने होलान् भन्दै कटाक्ष गरेका छन्। जबकि त्यो आत्महत्याको घटना घरायसी विवादबाट भएको खुलासा भइसकेपछि यति ठूलो ओहदामा रहेका नेताले यस्ता कुराहरू गर्दा उनीमाथि मानसिकतामा ठूलो धक्का पुगेको र आफ्नो हार अहिलेसम्म पनि बिर्सन नसकेको प्रश्न देखिएको छ। आज मात्रै सर्लाहीको गरतोला नगरपालिका 10 विवेक मण्डलले पेट्रोल छर्केर आगो लगाएर आत्मदाहको प्रयास गरेका थिए। आत्मदाह प्रयास गरेका मण्डललाई काठमाडौँ ल्याइएको छ। पोखरेलले समाजलाई भयत्रास र दोषारोपको आधारमा नभई विधिको शासन, कानुनी प्रक्रिया र मानवीयताको मार्गबाट अगाडि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। आफ्नो सरकार रहँदा भ्रष्टाचारले चरम सीमा नाघुन्जेलसम्म आफ्नालाई बचाउने र अरूलाई पोल्ने गरेका नेकपा एमालेका नेताहरूको यस्ता तर्क सुन्दा जनताले हाँसो खेलिरहेका छन्। संयुक्त अरब इमिरेट्स युएईका मान्यता नपाएका कलेजका नेपाली विद्यार्थी पढाई ठगी गरेको आरोपमा प्रहरीले विभिन्न शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थाका 9 जना सञ्चालकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट कन्सल्टेन्सी सञ्चालन गर्दै आएका उनीहरूलाई युएईको उच्च शिक्षा मन्त्रालयको कमिटी अफ मेडिकल एक्सेसन सिएबाट स्वीकृति नपाएका कलेजमा अध्ययन गर्न पठाएको, त्यहाँको अध्ययन फ्रान्स, अस्ट्रेलिया लगायत देशका विद्यालयमा क्रेडिट ट्रान्सफर हुने भन्दै विद्यार्थीलाई झुक्क्याएर ठगी गरेको आरोप लागेको छ। प्रहरीले उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार ठगी सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई शुक्रबार पक्राउ गरेको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सञ्चालक रूपक कोइराला, राजेश भण्डारी, सन्तोष खतिवडा लगायतका सञ्चालकहरू रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सडक सुरक्षा, फुटपाथ व्यवस्थापन, पार्किङ समस्याको दीर्घकालीन समाधानका लागि राष्ट्र स्तरको अधिकार सम्पन्न निकाय गठन गर्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले काठमाडौँ उपत्यका फुटपाथ तथा सडक पूर्वाधार निर्माणमा पैदल यात्री, ज्येष्ठ नागरिक, बालबालिका तथा फरक क्षमता भएका नागरिकको आवश्यकतालाई पर्याप्त प्राथमिकता नदिएको बताएका छन्। उनले सडक निर्माणको क्रममा फुटपाथलाई प्राथमिकता नदिएको तथा फुटपाथ भए पनि सबै प्रकारका क्षमता भएका नागरिकलाई सहज रूपमा हिँड्न मिल्ने गरी नबनाएको बताएका छन्। सभापति थापाले सडक दुर्घटनालाई घटना भएपछि मात्र विश्लेषण गर्ने प्रवृत्ति परिवर्तन हुनुपर्नेमा जोड दिँदै दुर्घटना किन हुन्छ भन्ने दृष्टिकोणबाट अध्ययन हुनुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद सुभाष नेङमाङले त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा सरकारले मात्रै औँला देखाएर कानुन र नीति निर्माण तहमा पुगेकाहरू मुक्त हुन नसक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालीको आत्महत्यापछिको उत्पन्न घटनाबारे लामो स्ट्याटस राख्दै उनले गणेशको पीडा समयमै राज्य संयन्त्र शून्य र सहारा दिन नसकेकोमा क्षमा याचना समेत गरेका छन्। हामी स्वयं पनि कानुन र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औँला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ, सांसद नेङमाङले भनेका छन्।
आजको संयन्त्रले समयमै उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेकोमा उहाँको परिवारसँग क्षमा याचना गर्न चाहन्छु, उनले भनेका छन्। यस घटनासँग सम्बन्धित सम्पूर्ण परिस्थितिको सत्य तथ्य छानबिन गरी निष्कर्ष सार्वजनिक गर्न उनले आग्रह गरेका छन्। सँगसँगै कुनै जिम्मेवार निकाय वा व्यक्तिको लापरवाही देखिए कानुन बमोजिम कारवाही गरिनुपर्ने उनको भनाइ रहेको छ। राज्य र राज्यको संरचनाले गरेको तयारी लगायतका विषयमा तर्क गर्दै उनले मृतक नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्नु मात्र पर्याप्त नभएको दावी गरेका छन्। यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीका लागि पनि यो फेरि दुखद यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नु पर्नेछ, उनले भनेका छन्। विकास भनेको केवल अग्ला संरचना निर्माण गर्नु होइन। विकास भनेको सबैभन्दा पछाडि परेको नागरिकले समेत आफू सुरक्षित, सम्मानित र राज्यको संरक्षणमा छु भन्ने अनुभूति गर्न सक्नु हो। आफ्नो राज्य, समाज, आफ्नै संवेदनलाई ऐनामा राख्ने हेर्ने अवसर हो घटनाले दिएको यो भनेका छन्। उनले ऐनबाट आँखा नफेर्न आग्रह गरेका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले ल्याएका अध्यादेश मध्ये 4 अध्यादेश शुक्रबारदेखि स्वतः निष्क्रिय भएका छन्। संविधानले तोकेको 60 दिनको समय सीमाभित्र संसदबाट स्वीकृत हुन नसकेपछि चारवटा अध्यादेश स्वतः निष्क्रिय भएका छन्। सरकारले गत वैशाखमा संघीय संसदको अधिवेशन रोकेर विभिन्न 8 अध्यादेश ल्याएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेदेखि 22 गतेसम्म 8वटा अध्यादेश जारी गरेका थिए। ती अध्यादेश वैशाख 28 गते संघीय संसदमा दुवै सदनमा टेबल भएका हुन्। संविधानको धारा 114मा संसदको दुवै सदनमा अध्यादेश पेश भएको 60 दिनभित्र त्यसलाई प्रतिस्थापन गर्ने विधेयक संसदबाट नै पारित हुनुपर्दछ। प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा अध्यादेश स्वतः निष्क्रिय हुने व्यवस्था संविधानले गरेको छ। सरकारले जारी गरेको अध्यादेशमा राजनीतिक विवाद परेका 4 अध्यादेशलाई संसदको नियम प्रक्रियामा अगाडि नबढाई होल्डमा राखिएको छ। सहकारी पहिलो संशोधन, सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ तेस्रो निर्माण संशोधन र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपालीलाई संशोधन अध्यादेशलाई सरकारले नियमित कानुन बनाउने प्रक्रिया अगाडि बढाएको छ। यी चारवटा अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेका छन्। यद्यपि ती विधेयकमा प्रक्रिया पुर्याउन अझै बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक सुझावसहित राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट पारित भए पनि अन्य दुवै दुई अझै छलफलमा रहेका छन्। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश प्रतिस्थापन विधेयक भने सहमतिमा अझै छलफलकै क्रममा रहेका छन्। प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि सरकारले सिफारिसमा राष्ट्रपतिबाट जारी भएका संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था कार्यदेश अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश र केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश स्वतः निष्क्रिय भएको छ। अध्यादेशको आधारमा सरकारले कारवाही अगाडि बढाए पनि प्रतिस्थापन विधेयक नआउँदाको अवस्थामा के हुन्छ भन्ने संशय पैदा भएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश विवादमा परेको थियो। अध्यादेशमा राखिएको बहुमत सम्बन्धीको व्यवस्थालाई लिएर चर्को विरोध भएको थियो। यद्यपि यही अध्यादेशको आधारमा सरकारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त गरेको थियो। अध्यादेशको आधारमा नियुक्त गरिए पनि प्रतिस्थापन विधेयक नआएपछि ती नियुक्ति के हुने भन्ने प्रश्न उठेको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था सम्बन्धी अध्यादेश जारी भएपछि अघिल्लो सरकारले नियुक्त गरेका झन्डै 1600 पदाधिकारी पदमुक्त भएका थिए। अध्यादेश जारी भएपछि केहीले राजीनामा दिएका थिए भने कतिपय स्वतः पदमुक्त भएका थिए। अध्यादेशको आधारमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक, राष्ट्रिय खेलकुद, सरकारी वित्तीय संस्था, विश्वविद्यालयका पदाधिकारीहरू पदमुक्त भएका थिए। अध्यादेश निष्क्रिय भएपछि उनीहरू पुनः हाजिर गर्न जाने कि नजाने भन्ने दोधार पनि चलेको छ। कतिपयले अब हाम्रो पद पनि स्वतः सक्रिय हुने बताएका छन्। अध्यादेशको आधारमा पदमुक्त भएका उनीहरू कानुन बनाउन सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अब के हुने भन्ने अप्ठ्यारो प्रश्न उठेको छ। संविधानले तोकेको सीमा अनुसार सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेश स्वतः निष्क्रिय हुने कानुनविदहरूले बताएका छन्। उता काठमाडौँको बालाजु हाइटी स्थित कोठामा दाजु मदन नेपालीले बिहिबार बिहान उठिसकेका थिए। भान्सामा अघिल्लो राति किनेर ल्याएको खसीको खुट्टा थियो। बिहिबार त्यसलाई पकाएर सबैले सँगै खाने योजना थियो, तर त्यो बिहान कसैलाई कहाँ थियो र त्यो खसीको खुट्टा परिवारको खुसीको खाना होइन, जीवनभर बिर्सन नसक्ने एउटा दुःखद सम्झना बन्नेछ। बुधबार दिउँसो मात्रै गणेश नेपाली श्रीमतीसँग दाजुको कोठामा आएका थिए। मुहुको दुर्गम गाउँमा काठमाडौँमा आएका दाजुभाइ भेटघाट भइरहन्थ्यो। गणेश भने श्रीमती र छोरीसँग भक्तपुरको कमल विनायकमा बस्थे। उनीहरूको आर्थिक अवस्था राम्रो थिएन। काठमाडौँमा खसी मासु खान उनीहरूका लागि विलासिता जस्तै थियो। त्यसैले गणेशले विशेष गरी खसीको खुट्टा किनेर ल्याएका थिए। हामी दुर्गमका मान्छे, यहाँ खसीको मासु खान पैसा पनि पैसा चाहिन्छ। अस्ति भाइले खसीको खुट्टा ल्याएको थियो, मदनले सम्झिन्छन्। गणेश भने पठाओ चलाएर परिवारको गुजारा चलाउँदै आएका थिए। साँझ पठाओ चलाउन निस्किएका उनी बेलुकी मात्र दाजुको कोठामा फर्किएका थिए। त्यो बेला मदन खाना खाएर सुतिसकेका थिए। गणेशले दाजुलाई उठाएर भनेका थिए, दाई उठ्नुहोस् न, खसीको खुट्टा बनाऊ। तर रात भइसकेको थियो।
मदनले भोलि पकाउने भन्दै सुत्न आग्रह गरे। गणेशले पनि केही भनेनन्, भात पकाएर खाएर सुते। त्यही नै दाजुभाइको अन्तिम संवाद बनेको थियो। भोलिपल्ट बिहान उज्यालो भएसँगै मदनले भाइलाई उठाए, उठ भाइ, बाइकको किस्ता बुझाउनु पैसा चाहिन्छ, पठाओ गर्न जा। गणेशले भर्खरै मात्र किस्ताको नयाँ बाइक निकालेका थिए। मदनका अनुसार अहिलेसम्म 2 किस्ता बुझाएको छ। गणेशले चुपचाप उठेर मोटरसाइकल लिएर पठाओ चलाउन निस्किए। दाजु भने भान्सामा खसीको खुट्टा पकाउन व्यस्त भए। समय बित्दै गयो, गणेश आएन। 11 बजे अझै आएनन्। मदनलाई खासै चिन्ता लागेन। पठाओ चलाउने निश्चित समय हुँदैन। उनले थाहा भयो यात्रु भेटियो भने ढिला हुन्छ भन्नु सक्छ भन्ने सोचे। एकछिन आउँछ भन्ने विश्वासमा उनी केही बेर पल्टिए। त्यही विश्वास केही घण्टामै चकनाचुर भयो। करिब दिउँसो 2 बजे मदनको मोबाइल बज्यो। अपरिचित नम्बर थियो। उताबाट प्रहरीले भने, तपाईँको मान्छेले शरीरमा पेट्रोल छर्केर आगो लगाउनु भएको छ, वीर अस्पताल उपचार भइरहेको छ, तुरन्त आउनुहोस्। एकछिन त मदनले विश्वास नै गर्न सकेनन्। आत्मदह उनको खुट्टा मुनिको जमिन नै भाँसिएको जस्तो भयो। हतार उनी वीर अस्पतालमा पुगे। अस्पतालमा पुग्दा गणेश अझै होसमा थिए। बोल्न निकै गाह्रो भइरहेको थियो। शरीर आगोले डढेको थियो। सास फेर्न सङ्घर्ष गरिरहेका थिए। तर उनले दाईलाई चिनिहाले। कमजोर स्वरमा भाइले, दाई बा आमालाई राम्रो गर्नु। यति सम्झिँदै पनि मदनको घाँटी अवरुद्ध हुन्छ, आँखा रसाउँछ। त्यति भनेपछि उनले फेरि मलाई हेऱ्यो, उनी भन्छन्। त्यसपछि गणेशले एउटै कुरा दुई पटक दोहोऱ्यायो, दाई मेरो गल्ती थिएन, दाई मेरो गल्ती थिएन। मदनले हतारिँदै सोधे, के भयो भाइ? गणेशले निकै कठिनाइका साथ भने, महानगरले व्हील लक लगायो तर मेरो गल्ती थिएन, ट्राफिक आएर लफडा गर्यो। त्यति बोल्न पनि उनलाई निकै सकस भइरहेको थियो। शब्दहरू क्रमशः हराउँदै गए, आवाज रोकियो। त्यसपछि गणेश फेरि कहिले बोल्न नसकेको उनले बताएका छन्। सर्लाहीको गडैता नगरपालिका 10 सिसोइटियामा 42 वर्षीय विवेक मण्डलले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लगाई आत्मदहको प्रयास गरेका छन्। गम्भीर रूपमा जलेका मण्डललाई प्रादेशिक अस्पताल मंगलाबामा प्राथमिक उपचारपछि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित किर्तिपुर भ्रमण अस्पतालमा रेफर गरिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी वेद प्रसाद गौतमका अनुसार शुक्रबार दिउँसो करिब 1:30 बजे मण्डलले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएका थिए। घटना लगत्तै स्थानीय बासिन्दा र सुरक्षाकर्मीको सहयोगमा उनको उद्धार गरी प्रादेशिक अस्पताल मंगलबामा पुर्याइएको थियो। शरीरको ठूलो भाग जलेको अवस्थामा गम्भीर बनेपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको डीएसपी गौतमले जानकारी दिए। घटनाबारे जानकारी पाएपछि हाल चीन भ्रमणमा रहेका सर्लाही क्षेत्र नम्बर 4 को राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद डाक्टर अमरेश कुमार सिंहले सामाजिक सञ्जाल मार्फत घाइतेको अवस्थाको चिन्ताजनक रहेको उल्लेख गर्दै प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित निकायको ध्यान आकर्षण गराए। उनले घाइते शीघ्र उद्धार, सुविधा सम्पन्न अस्पतालमा उपचार तथा निःशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। यता घाइते विवेक मण्डल बुवा उपेन्द्र मण्डलले छोराको मानसिक अवस्था केही समयदेखि अस्वस्थ रहेको बताएका छन्। पारिवारिक सदस्यले पनि मण्डलको मानसिक समस्या सम्बन्धी समस्या रहेको जानकारी दिएको प्रहरीले जानकारी दिएको छ। डीएसपी गौतमका अनुसार घटनाको कारणबारे विस्तृत अनुसन्धान भइरहेको छ। एमालेकी सुनिता डङ्गोल नेतृत्वको काठमाडौँ महानगरपालिकाकी महिला नगर प्रहरी गणेश नेपाली बीच भनाभन भएको भिडियो सार्वजनिक। उक्त भिडियोको अनुसार महानगरमा प्रहरी कहाँ जानु, गणेश नेपालीले किन महानगर प्रहरी किन भागेर आएको, गणेश नेपाली कहाँ रोक्यो थियो भन्नु न, महानगर प्रहरी माथि रोकिया थियो, गणेश नेपाली बाइकमा बस्दा पनि लक लगाउँछ, महानगर प्रहरी भन्या नमान्ने मिल्दैन त मैले गर्नुहुन्छ भनेर किन भन्नुभयो, गणेश नेपाली म हिँड्न लागेको, महानगर प्रहरी मेरो मोबाइल झारेर किन भागेर आएको, गणेश नेपाली तपाईँले किन लक लगाएको त नि, महानगर प्रहरीले नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउनु, गणेश नेपाली कोले महानगर प्रहरी माला लगाइदिने, यसरी संवाद भएको थियो।